महिला मात्र होइन, म दुई सन्तानको आमा हुँ। सपना देखेर अगाडि बढ्न कोसिस गर्ने र जीवनदेखि हार नमानी सङ्घर्ष गर्ने व्यक्ति हुँ। नमस्कार, म निशा ओली। मेरो पत्रकारिता क्षेत्रको अनुभवलाई सँगालेर मैले नयाँ कामको सुरुवात गर्ने अठोट लिएको छु। बच्चा भएपछि मैले बच्चालाई नै समय दिने निर्णय गरेको थिएँ, तर मातृत्वले मलाई शक्ति दियो, धैर्यता गर्न सिकायो, जसले मेरो काम गर्ने जोस र समाजमा केही गर्ने हुटुटीलाई मलजल गर्यो। त्यसैको फलस्वरूप मैले बिइङ वुमेन विथ निशा, हरेक नारीको कथा निशासँगै यात्रा कार्यक्रम ल्याउने निर्णय गरेँ। यो मेरो नयाँ सुरुवात हो। म अझ साहसी भएर कलम चलाउने र आवाज उठाउने प्रयत्न गर्नेछु। बिइङ वुमेन विथ निशामा म शक्ति, सङ्घर्ष र सफलताको कथा सुनाउँछु। मातृत्वदेखि पेसागत जीवन, आत्मविश्वास, किशोर अवस्थादेखि हजुरआमाहरूले भोगेका जीवनशैली प्रस्तुत गर्नेछु। विभिन्न रोगहरूलाई पराजित गरेका महिलाहरूका कथाका साथै जीवनका भोगाईहरूलाई समेत प्रस्तुत गर्नेछु। जीवनलाई सकारात्मक दिशातर्फ लैजाने सोच, समाजका विकृति र विसङ्गतिलाई चिर्ने प्रयास गर्नेछु। साथै वैदेशिक रोजगारीमा जाँदा महिलाले भोगेका समस्या, नेपालका विभिन्न क्षेत्रमा कार्यरत महिला श्रमिकदेखि कर्पोरेट हाउसमा काम गर्ने दिदीबहिनीहरूले भोगेको समस्या र समाधानका उपायहरूको बारेमा समेत छलफल गर्नेछु। दैनिक जीवनमा आइपर्ने कुराहरूलाई व्याख्या गर्नेछु। आवाजविहीनहरूको आवाजलाई सम्बन्धित निकायसम्म पुर्याउनको लागि पुल बन्ने कोसिस गर्नेछु। यस कार्यक्रममा तपाईहरूसँगै मिलेर हामी सँगै सिक्नेछौँ, सँगै हाँस्नेछौँ र सँगसँगै अगाडि बढ्नेछौँ। तपाईंहरूका पनि केही सल्लाह, सुझाव तथा कथा व्यथा भएमा स्क्रिनमा राखिएको नम्बरमा वाट्सएप या beingwomenwithnisha@gmail.com मा मेल गर्न सक्नुहुनेछ। हामी सक्छौँ, हामी गर्छौँ। आउनुस्, सँगसँगै मिलेर हातेमालो गरौँ। हस् त, धन्यवाद।